सँग साउदीमा विगत 16 वर्षपछि चाहिँ आफ्नो परिवार खोज्दै नेपाल आइपुग्नु भएको एकजना कमला विक दिदीसँग हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार हजुरलाई।
नमस्ते।
हजुर साउदी जानुभएको 16 वर्ष भयो है।
16 वर्ष भयो।
पहिला कहिले जानुभएको थियो याद छ तपाईँलाई?
छ, मङ्सिरको 7 गते गएको।
मङ्सिरको 7 गते कुन वर्ष जानुभएको थियो?
चैतमा गएको।
होइन, साल थाहा छ?
मङ्सिरमा।
साल थाहा छैन है।
साल थाहा छैन। गते त गएको।
अनि 16 वर्षपछि बिचमा आउनुभयो कि आउनु भएन घरमा?
आइन आइन।
एकचोटि नै आउनु भएन?
आइन, 2 सालसम्म पैसा पठाएको भए फोन गरेको।
ए, 2 सालसम्म पैसा पठाउनु भयो, त्यसपछि एकचोटि पनि आउनु भएन।
आइन।
अहिले घर परिवार कस्तो होला त्यस्तो लागेको छ कि छैन हजुरलाई? के छ?
लागेको छन् कि छैनन् थाहा छैन।
छन् कि छैनन् थाहा छैनन् है। तपाईँको श्रीमानसँग त हाम्रो रेगुलर कन्ट्याक्ट भइरहेको छ आजबाट, आज बिहानबाट होइन। घर परिवारमा को को होलान् भन्ने लागेको छ कि छैन हजुरलाई?
सबै होलान्, छोराछोरी, आमा बा।
छोराछोरी चाहिँ कतिवटा थिए तपाईँ जाँदाखेरि?
तिनटै थिए।
3टा थिए?
छोरा 9 वर्षको थियो, छोरी 5 वर्षको थिए, सानो 1 सालको थिए।
छोरी 1 सालको सानो थिए। अनि अहिले चाहिँ तपाईँलाई थाहा छैन?
थाहा छैन। सानी त चिन्दिनँ, ठुलालाई त अलि याद होला नि आमा।
ठुलालाई चाहिँ याद होला, सानो नानीहरूलाई चाहिँ याद नहोला भन्नुहुन्छ है दिदी। अब घर जान कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ, कतिको इच्छा छ?
इच्छा छ, भेट्ने मन छ।
भेट्न मन छ है। तपाईँ के आँटले आउनुभयो दिदी? जस्तो तपाईँ साउदीमा यत्रो वर्ष बस्नु भएको छ होइन, तपाईँले भन्नु, उहाँको श्रीमानको पनि फोन आएको छ, ल
ए श्रीमानको फोन आयो हेर्नु त एकचोटि, त्यतिखेर बोलाइदिनु त हेर्नु, भिडियो कल हेर्नु भन्नु।
भिडियो कलमा कुराकानी गर्नुहोस्।
श्रीमान हो,
बाई।
बाई।
बाई किन गर्नुभयो श्रीमानलाई?
त्यति मोटाएर।
मोटाउनु भएछ?
बोल्नु बोल्नु,
बुढा म नेपाल आएँ भन्नु न।
चिनेन, उतिखेर त पातलो अल्को मोटा हुङ्गो भएछ।
मोटाउनु भएछ श्रीमान?
एकछिन बोल्न मन लाग्यो भन्नुभयो, अलिकति बोल्नु त ल, अलिकति म भोल्युम सुस्त भएछ ल, अबले चर्को भयो ल, ल बोल्नु, अलि राम्रोसँग बोल्नु त।
हेरेर बोल्नु न। केटाकेटी सन्चै छन् भन्नु सोध्नु।
हेलो, केटाकेटी सन्चै छन्?
छोरा आउँदै हुनुहुन्छ अरे।
कतिमा पढ्छ? म जाँदा एकमा पढ्थेँ।
ए, तपाईँ एकमा पर्थ्यो है।
1 सालकी थिएँ। छोरा छोरी एक एकमा पढ्थे।
घर पनि बनाउनु भएको छ अरे।
घरै यही छ।
कति वर्षपछि देख्नुभयो दिदी?
मैले 16 वर्षको
ए, 16 वर्षपछि है एकैचोटि।
एकैचोटि। खेतबारी यही छ घर। देखेँ। आज 6 दिन भयो।
खबर नभएर।
थाहा नभएर त। आमा नि त्यहीँ छिन्। कसको?
हुन्छ, पछि कुरा गरौँला है दाइ। अब हामी यहाँ मिडियामा उहाँको ल श्रीमतीसँग हजुरको भोलि भेट भइहाल्छ। हजुर
गाडीवाला हो सर।
कुरा भयो।
मेरै कान्छो बुवाको छोरा हो। आज राति पुगेर पुग्छ, भोलि त्यस यहाँ पठाइदिनु, चढाएर पठाइदिनु
तपाईँ त धेरै मोटाउनु भयो अरे, श्रीमतीले चिन्नै गाह्रो भयो अरे।
ए हो र?
अँ।
ए त्यही कारणले अब त्यो मोटाएको त धेरै म देखेर होला नि त सर।
अनि विदेश हजुरले पठाउनु भएको होइन र, सल्लाहले जानुभएको होइन र?
सल्लाहले भन्दा नि सर जबरजस्ती हो सर, माइतीले पनि मना गरेको, यहाँ मैले पनि मना गरेको, खाना लाउनलाई केही दुःख थिएन त्यतिखेर सर। अब म जान्छु त जान्छु, 9 महिनाको बच्चालाई छोडेर गएर अब 1-2 वर्षसम्म त कन्ट्याक्ट भएको, त्यहाँबाट सम्पर्क बिन भयो सर।
ए अँ। हजुर।
अब त्यही हो सर।
ए हस्, ठिक छ। जे होस् आफ्नो परिवार सम्झेर आउनु भएको छ उहाँ। अब अलि सोझी भएको भएर उहाँ आउनै नमिलेर नआउनु भएको रहेछ कि।
पैसा त लुटपाट भएछ त, कोही बात छैन, मान्छे आयो राम्रो, खुसी छु म।
दिलाइयो हामीले भन्नु न।
हो ल ठिक छ, ठिक छ। पैसा त्यो दिलाइयो, यहाँ लुटपाट भएको पैसा त उहाँले पाउनुभयो नि।
हजुर
ए उहाँको यहाँ नेपालको त दिलाइयो, अब विदेशको के हो थाहा छैन। विदेशको त तलब अहिलेसम्म 16 वर्षको लिनै बाँकी छ अरे, दिएको छैन अरे।
हजुर
16 वर्षपछि।
अब यहाँको चाहिँ यहाँ उताबाट अलिकति बाटै खर्च दिएर रहेछ, त्यो पैसा चाहिँ हामीले दिलाइयो कि जसले मान्छेले खाइदिएको थियो त्यो मान्छेलाई हामीले भेटेर पैसा फिर्ता माग्न लाग्यो नि त।
हजुर हजुर। ए ल ल, धन्यवाद सर।
ल है त, हस् हस् हस्।
धन्यवाद सर। हस् सर, हस्।
ल यता कुरा।
ल हुन्छ सर। के भन्नु त्यो गाडीवालाले के भन्यो सर?
ए आएर भेट्छु भन्नुभयो।
मेरै कान्छो बुवाको छोरा हो।
अँ।
पछि कुरा गरौँ न।
म बस्छु आज काठमाडौँको नम्बर छ, राति कतिखेर पुग्छ।
ल पछि कुरा गरौँ है त हजुर।
हस् सर, हस्।
त्यति कुराकानी भयो श्रीमानसँग,
भयो।
16 वर्षपछि देख्नुभयो, कतिको मन चञ्चल भएको छ?
अब अरूभन्दा नि नानीहरूलाई देख्नाले मन लाग्यो।
नानीहरूलाई देख्नुभयो। तपाईँको छोरा त इन्डियामा हुनुहुँदो रहेछ है, उहाँ पनि यसपालि तिहारमा आउँदै हुनुहुन्छ, तपाईँ आयो भने थाहा पाएपछि अरे नि त हो, त्यही कुराकानी गर्नुभयो। तपाईँको त आशै मार्नु भएको रहेछ नि, त्यही कुराकानी गर्नुभयो उहाँले त।
आशै मारे।
आशै मारेको भन्ने कुरा थाहा छ नि हजुरलाई? तपाईँ त मरिसक्यो भन्नुभएको छ उहाँहरूले।
थाहा छ। मरे मरे, कोरोना आयो मऱ्यो भने होला।
सबैजना खुसी हुनुहुन्छ अरे अहिले। 16 वर्षपछि फर्किँदाखेरि नेपाल सम्झेर फर्किनु भएको छ 16 वर्षपछि है।
16 वर्षपछि साउनीले जा भनेर पठाइ।
साउनीले पठाउनु भएको। पहिला चाहिँ कस्तो थियो हजुरलाई काम दिदी? अब जाँदाखेरि केमा काम गर्नुभयो?
त्यही घरकै काम हो जाँदाखेरि नि। म जाँदाखेरि साउनीको 1 महिनाको बच्चा थियो सानो। गएर 3टा नानी छोरछोरी जन्माई। जान्छु भनेर भन्दै अर्को जन्माउँছি, जानै पाउन्न। आउने भनेर भन्दै अर्को जन्माउँছি, आउनै पाउन्न। आउने भन्नाले अर्को जन्माउँছি, आउनै पाइनँ।
ए तिनवटा छोराछोरी भएर तपाईँ हुर्काउनु छोराछोरी?
हुर्काउनु पर्यो, आउनै पाइएन। अहिले त सानो पनि 6-7 वर्षको बनाएर यता आएको।
ए
रोएथो छोपेर यहाँ अँगालो मारेर छुटाएछन् त्यो, जबरजस्ती छुटाएर लैग्यो आमाले।
अब जाने कि नजाने हजुर फेरि?
जाने हो, 2 महिनाको छुट्टी लिएर आएको।
2 महिना छुट्टी लिएर जाने।
साउनी पनि हस्पिटलमा काम गर्छ, उसले नि 1 महिनाको छुट्टी मागेर घर बसेपछि म गएपछि त्यो जान्छ काममा।
ए हस्पिटल जानुहुन्छ उहाँ होइन? कतिको माया गर्छ तपाईँलाई उहाँ?
माया त गर्छ, केहीमा पनि उ गर्दिनँ, सबै दिन्छु।
गर्छिन् सबै कुरा। तलब चाहिँ पाउनु भएको छैन भन्नुभएको छ, कुराकानी?
तलब त महिना महिना दिन्छु, आफ्नै खातामा राखिदिन्छु।
ए उहाँकै आफ्नै खातामा राखिदिनुहुन्छ।
ब्याङ्कमा।
तपाईँ त्यहाँ काम के इलिगल रूपमा काम गर्नुहुन्थ्यो कि के हो? कि भिजा थियो कि थिएन हजुरको?
पहिले जाँदाखेरि त पासपोर्ट भिसामा गएको, त्यहाँ एजेन्टमा गएको हो। त्यही हाम्रै गाउँमा एजेन्ट थिए खिमे भन्ने, उहीँ खिमे इन्डियाबाट गएको, आउने बेला यता साउदीबाट आइयो।
ए नेपालबाट आउनुभयो, अहिले चाहिँ नेपाल एयरपोर्टबाट आउनुभयो।
अहिले जाँदाखेरि बम्बईबाट गएको हो, आउँदाखेरि साउदीबाट दुबई, दुबई भएर यहाँ काठमाडौँ।
जाँदाखेरि चाहिँ इन्डियाको एयरपोर्टबाट, बम्बईबाट जानुभयो, आइपुग्नु। 16 वर्षपछि आउँदाखेरि चाहिँ के के कुरा चेन्ज पाउनुभयो दिदी? यहाँ के के कुरा चाहिँ परिवर्तन भएको रहेछ?
धेरै उतिखेर म जाँदा त कच्ची रोड थियो, जङ्गल कति धेरै थियो हाम्रो गाउँमा। अहिले त रोड बनेछ भन्छन्, एक्लै गएको भए त घर पनि चिनी छैन होला।
चिन्ने थिएन है। तपाईँ 5 दिनपछि बल्ल अब सम्पर्कमा आउनु भएको छ, मिडियासँग चाहिँ सम्पर्कमा आउनु भएको छ। 5 दिन अगाडि चाहिँ तपाईँलाई थाहा थियो आफ्नो गाउँको नाम, आफ्नो ठाउँ थाहा थियो?
थाहा थियो, जान सक्छु भन्ने त हिम्मत गरेको थिएँ।
हिम्मत चाहिँ गर्नुभएको थियो है।
तर धेरै परिवर्तन भइसकेको थियो, त्यो चाहिँ हजुरले याद गर्नुभएको थिएन?
नै गरेको छैन त्यो।
त्यो चाहिँ याद गर्नुभएको थिएन।
कसैले नै भनेन, याद पनि गरेन। मैले त सोचेको थिएँ जस्तो छोडेर गएको थिएँ त्यस्तै छ।
अहिले त धेरै परिवर्तन भएछ है। श्रीमानले चाहिँ के भन्नुभयो तपाईँलाई? भर्खरै कुराकानी गर्नुभयो होइन, श्रीमान देखिसकेपछि चाहिँ के के कुराको याद आयो?
धेरै कुराको याद आयो।
सानै छोराछोरी छोडेर जानुभएको रहेछ हजुरले।
सानै छोडेर गएको।
अब श्रीमानले भन्नुभयो खासै खाना लाउन त्यस्तो दुःख थिएन, नजा भन्दा भन्दा पनि तपाईँ जानुभयो।
नजा भन्थे म, बिहान कम बिहानै खाने, बेलुका कम बेलुकै खाने, घर मात्रै के जग्गा जमिन भएको कमाएर खाम्ला भन्ने।
ए, जग्गा जमिन थिएन हजुर जाँदाखेरि?
छैन।
सुरुमा चाहिँ के सोचले जानुभयो दिदी एकैचोटि अब छोरा?
म सोचेर गएर कमाएर जग्गा लिउँला, घर बनाउँला, एउटा छोरालाई बनाएर राखौँला भनेर गएको।
ए, एउटा छोरो छ, छोरालाई चाहिँ सुख दिन्छु, घर बनाएर राखौँला भनेर जानुभएको।
हामीले आमा बाले झैँ हामीले झैँ दुःख नपाओस् भनेर, अलिअलि गलाउँला भनेर गएको, सम्पत्ति ल्याइदिउँला भनेर।
त्यति भनेर तर तपाईँ त 16 वर्ष उतै हराउनु भयो, बिर्सिनु भयो ती कुराहरू?
हराइयो। बिर्सेँ। यहाँ आएर 5 दिन आएर नेपाली सिकेको, नै अरबी बोल्थेँ।
अरबी मात्रै बोल्नुहुन्थ्यो?
अरबी मात्रै बोल्थेँ। त्यहाँ दिदीहरूसित 5 दिनसम्म बसेर उहाँले नेपाली बोलेर सिकेको अलिअलि।
ए, तपाईँ भनेपछि आफ्नो भाषा पनि बिर्सिसक्नु भएको थियो?
भुलेको थिएँ, अरबी बोल्थेँ।
सबै अरबी। नेपालमा एयरपोर्टमा झरिसकेपछि चाहिँ कसले चाहिँ तपाईँलाई रिसिभ गर्न आयो? कसरी चाहिँ तपाईँहरूको चाहिँ
म उहाँको दुबईको फ्लाइट 7:30 बजेको, 7:30 बजे प्लेनमा चढेर 1 बजे यहाँ उतार्दै थियो। मुसलधारै पानी आएको थियो।
यहाँ नेपाल आइपुग्दा?
नेपाल आइपुग्दा पानी आएको थियो ठुलो, त्यही पानीमा आयौँ।
हजुर।
आउँदाखेरि त्यो दुइटा आइमाईहरू, एउटा दिदी पनि हुनुहुन्थ्यो मसित साथी। त्यो दिदीले भन्नुभएको थियो आज होटलतिर गएर बसौँ, भोलि तपाईँ र म गाडी चढेर उतै पश्चिमको गाडीतिर जाउँला भन्नुभएको थियो। यहाँ दिदीहरूले भन्नुभयो होइन होइन, त्यो राम्रो छन् कि छैनन्, तिमीलाई लगेर कतै लगेर मार्देलान्, हामीसित हिँड भनेर लिएर आउनुभयो। खाना बस्न फ्री छ, चिन्ता मान्नु पर्दैन, गाडी मुगलिङको गाडी खुलेपछि पठाइदिन्छु भनेर राख्नुभएको। आएको अर्को दिन पासपोर्ट पनि लग्नुभयो, पैसा पनि लग्नुभयो, नागरिकता पनि लग्नुभयो, साउको 100 नम्बरको फोन पनि लग्नुभयो। साउले फोन गरिदिनु भएको अर्को दिन, भन साउलाई पैसा हाल्दे भन भन्नुहुन्थ्यो। मैले फेरि डर लाग्यो भने यहाँ पैसा
ए, डर लाग्यो है। पैसा त तपाईँको सबै आयो नि है अहिले त?
अहिले त आयो होइन, उता तलब तैँले कमाएको तलब साउले पठाउन भन्, मैले यहीँ खाता खोलेर हालिदिन्छु भन्नुहुन्थ्यो दिदीले।
तलब त आउन बाँकी छ।
मैले भने, साउले भन्यो को त तेरो बहिनी बहिनी भन्छ, कोसित हो र तैँले बोलेको भन्थ्यो साउले। होइन बहिनी सैनी अर्कैबाट फोन गरेको भने साउसित। त्यसो भए त पैसा पठाइदे पैसा पठाइदे भन्छ त तेरो बहिनीले भनेर भन्थ्यो। होइन नपठाइदे, म घर गएँ भने ब्याङ्क नम्बर पठाएँ भने बल्ल पठाइदे भनेर खलास खलास पठाउन्न भन्थ्यो।
ए, अब घरमा गएर ब्याङ्क खाता खोलेर हजुर चाहिँ उताबाट तपाईँको स्यालेरी मगाउने?
यो दिदीले साउले फोन गरे पनि साउले पठाउन दिन्न पैसा, दिन्न।
अब दिन्न है। अब त्यो पैसा के गर्ने सोच गर्नुभएको छ दिदी हजुरले?
त्यो पैसाले जग्गा किन्ने, घर नबनाएको भए अलि राम्रो घर बनाउने, अलि धेरै जग्गा किनेर फेरि जाने, गएर अलि राम्रो घर बनाएर धेरै जग्गा किनेर छोरालाई, एउटा छोरालाई कहीँ बाहिर कमाउनु नजाओस्, घरै बसेर खेतीपाती गरेर बसेर खाओस्, मरे पनि सुखै होस् भनेर।
ए, मरे पनि सुखैसँग मर्न पाओस् भनेर त्यो सोच गर्नुभएको छ। एउटा छोरा छ, उहाँ पनि इन्डिया हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ नि अब भर्खर श्रीमानले भन्नुभयो, याद छ हजुरलाई?
त्यही सोच। याद छ।
याद छ है।
छोराको नाति नातिना जन्मेछन्।
छोराको त नाति नातिना भइसक्यो भन्नुहुन्छ, के छ अब नाति नातिना भेट्ने होला नि दिदी त अब है?
भेट्न पर्ला नि आएपछि।
खुसी हुनुहुन्छ?
खुसी छु।
अब कहिले घर जाउँ जस्तो भयो होला नि दिदीलाई?
भएछ, छिटै आयो नि जान हुन्थ्यो।
बिहानसम्म लागेको थियो दिदी अब श्रीमानसँग कुरा होला, आमासँग कुरा होला भन्ने लागेको थियो कि थिएन हजुरलाई बिहानसम्म?
नै लागेको छैन त।
थिएन है। तपाईँको सोच मात्र के थियो, म जान्छु घर।
म हिम्मतले आएको थिएँ, म एक्लै जान सक्छु।
त्यसपछि यहाँको परिस्थिति हेर्दाखेरि म सक्दिनँ जस्तो महसुस भयो अनि पछि?
उहाँले भनिदिनु भयो, मैले यहाँ चिनेको छु, यस्तो यस्तो भन, उहाँ तिम्रो घर सबै पत्ता लगाइदिनुहुन्छ र पठाइदिनुहुन्छ भनेर उहाँले भनिदिनु भएको।
हजुर।
यहाँ यो होटलमा चाहिँ कसरी आउनुभयो त अब?
उहाँले ल्याउनु भएको हो, उहाँले एयरपोर्टमा भेटाएर, ए बस पार्कमा भेटाएर।
तपाईँलाई बस पार्कमा चाहिँ कहाँ बस्ने भनेर आउनु भएको थियो के
बस्ने भनेर होइन, त्यो दिदीले त्यो नाइटको बुकिङ गरिदिनु, टिकट काटिदिने भनेर त्यो ट्याक्सीवालाले पैसा दिनुभएको थियो। त्यो बस त बुकिङ गरेको बस त गइसकेछ पहिले, हामी जानभन्दा पुग्नभन्दा पहिले गइसकेछ।
हजुर।
त्यही भएर त्यो दिदीले अब कता जाने कता जाने भनेर भन्यो। मैले भने फर्केर जाउँ उतै भने, यहाँ रातिमा के गर्ने हो भन्यो भने कतै होटलमा राखिदिने हो कि भनेर दिदीले भन्नुभयो। ट्याक्सी ड्राइभर पनि होइन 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 केटाकेटी छ कहाँ होटलमा राखिदिने एक्लै, उतै लिएर जाने भने। फेरि उहाँ दाइले भन्नुभयो मेरो होटल छ, बस्नको 800 हो, केही पनि मैले भोलि बिहान टिकट काटेर पठाइदिन्छु भनेर उहाँले भन्नुभयो र यता आएको।
अनि यहाँ आइसकेपछि टिकट काट्नलाई जानुभयो कि भएन? फेरि टिकट काट्न पनि जानु भएन।
गइनँ गइनँ,
त्यसपछि अब तपाईँलाई घर कहाँ हो के हो अत्तो पत्तो भएन।
भएन।
त्यसपछि हामीले तपाईँको गाउँपालिकासँग समन्वयन गऱ्यौँ, वडा अध्यक्षज्यूले चाहिँ धेरै सहयोग गर्नुभयो नि तपाईँ घर खोज्न, याद छ हजुरलाई?
अच्छा,
के के सम्झिनु भएको छ? तपाईँले त धेरै कुरा बिर्सिसक्नु भएको रहेछ, के के सम्झिनु भएको छ अहिले?
उहाँको सम्झे पहिला त त्यो अर्कै थियो, अहिले त नचिनिने भइसक्यो। खै गाउँमा गएर पनि चिन्न सकिन्छ कि नै थाहा छैन।
थाहा छैन है। अब त हजुरको दियोर लिन आउँदै हुनुहुन्छ नि, अब त तपाईँ सक्नुहुन्छ।
खै त्यो देवरलाई नि चिन्छु कि नै थाहा छैन।
थाहा छैन है।
म जाँदाखेरि त यत्रो सानो सानो फुच्चे थिएँ।
ए, तपाईँले कहिले पनि याद आएन दिदी, 16 वर्ष पुगिसक्दा पनि घरको बालबच्चाको?
मलाई याद त आयो, भित्र मन त रुन्थ्यो कहिले कहिले, बाहिर आँसु छोड्ने सन्थ्यो। उहाँको केटाकेटी नभए भुल्ने सन्थ्यो, जान्थ्यो होला चाँडै आउँथ्यो होला। उहाँ केटाकेटीले भुलाइदियो कि आउने सोच्नै बाटो दिएनन्, सम्झिनै बाटो दिएनन्, माया गरे असाध्यै।
घरका केटीकेटीहरूको याद आएन? 9 वर्ष 9 महिनाको छोरी छोड्नु भएको रहेछ हजुरले त।
यादै गर्न दिएनन्, तिनैले भुलाइदिए याद।
याद तिनैले भुलाइदिए।
तिनैको छोरछोरीले भुलाइदिए।
अब घरमा के होला कसो होला भन्ने चाहिँ छ कि छैन मनमा? आमा भेट्न मन होला, बुवा भेट्न मन होला?
आमा म जाँदा अलि बुढी सान्थिन्, अहिले त बुढी भइहालिन् बाबा।